जोरबाङ्लो सुकेपोखरी खण्डको विभिन्न स्थानमा हिल तृणमूल कंग्रेसको सांगठनिक एवं समर्थन सभा सम्पन्न भइरहेको छ। यसै क्रममा पोखरेबुङ ग्राम पञ्चायतको ग्राम संसद 11 र 13 का 23 परिवार अन्य पार्टीबाट तृणमूल कंग्रेसमा सामेल भएका छन्। नागरी फार्म शाखा अध्यक्ष सुभाष सुन्दासको अध्यक्षतामा सम्पन्न भएको सभाको सञ्चालन खण्ड समिति प्रवक्ता एलबी मुखियाले गरेका थिए। खण्ड अध्यक्ष एसके राईले पार्टीको रणनीति, सरकारी योजना लगायतका विषयमा प्रकाश पारे। तिनले स्वास्थ्य, शिक्षा लगायतका विभिन्न विभागमा रोजगारको अवसरबारे जानकारी गराएका थिए।
अध्यक्ष श्रीमान एस राईज्यूको प्रमुख उपस्थितिमा अनि उहाँकै बाहुलीबाट आज हामी झन्डा प्रदान गर्न लागिरहेका छौँ। भाइ सपन थापा, यहाँलाई समष्टिको पक्षबाट अनि ब्लकको पक्षबाट स्वागत जनाउँछौँ। उसरी नै अनि यहाँलाई पनि हामी स्वागत तथा अभिवादन जनाउँछौँ र सबैले सामूहिक ताली पनि बजाइदिने अनि यहाँहरूलाई स्वागत पनि गरी युवल थापा उहाँ एफसी छ है, वीरेन्द्र।
नमस्कार। विशेष आज यो सुकिया पोखरी अन्तर्गत पोखरेबुङ GP3 नागरी गुम्बा डाँडामा विशेष है एउटा समावेशी कार्यक्रम सम्पन्न भइरहेछ र विशेष यहाँबाट आज हाम्रो 23 भन्दा बेसी यहाँको विशेष युवा भाइहरू है, जसले चाहिँ अब यस क्षेत्रको निम्ति अब केही गर्नुपर्छ भन्ने एउटा सोच राखेर तृणमूल कङ्ग्रेसको जुन ममता दिदीको जुन एउटा कार्यशैलीलाई त्यसलाई मन पराएर है, जनताप्रतिको माया र विकासलाई हेरेर र पढेको शिक्षित युवा भाइ बहिनीको निम्ति जुन एउटा मुख्यमन्त्री भएर गर्नुपर्ने कामहरू गरिरहेको र पहाडलाई अहिलेसम्म दिएको योगदानलाई हेरेर चाहिँ यस नागरिक क्षेत्रको यस नागरिकको 23 परिवारलाई लिएर भाइहरूले तृणमूल कङ्ग्रेसको आज एउटा सदस्यता ग्रहण गरियो है। यस सदस्यतामा हामी विशेष नागरिक पोखरेबुङ नागरिक समष्टि प्रेसिडेन्ट डिके राई, डिके थापा है, सचिव अरुण प्रधान, यसरी नै मङ्गलरुङ GP3 को हाम्रा भास्कर बस्नेत, हाम्रो पेम्बा योन्जन अनि एनडी तामाङ लगायत सम्पूर्ण हाम्रो कार्यकर्ताहरूको उपस्थितिमा हामीले भाइहरूलाई तृणमूल परिवारमा एउटा समावेश गर्ने कार्य गऱ्यौँ। र तृणमूल कङ्ग्रेस चाहिँ के हो भन्दाखेरि अहिले पहाडको चाहना भइसकेको छ र आज देखिरहेको छ कोही पनि जनता लाटा छैन है। र त्यसले गर्दाखेरि चाहिँ आज पहाड नै अब यो भोलिको दिनमा पहाडको विकल्प भनेको चाहिँ तृणमूल कङ्ग्रेस हो। र अहिले पहाडमा जनताले हिजोसम्म हामी के गर्दै थियौँ र के थियौँ भन्ने भुलेर चाहिँ आज तृणमूल कङ्ग्रेसमा एउटा समावेश हुने कार्य गरिरहेछ र जनता लाटा छैन है। जतिसम्म हिजोसम्म आज नेताहरूले लाटा बनाए र आज जनताले उहाँहरूलाई छोड्ने कामहरू गरिरहेको छ। किन भन्दा चाहिँ अहिलेसम्म पहाडमा चाहिँ कस्तो राजनीति चलेको थियो भन्दाखेरि नेता चाहिँ तृणमूल प्रेमी, तृणमूलको मुख्य मन्त्रीसँग उहाँहरू मिलेर है तृणमूल प्रेमी, उहाँको पैसा र चेयर मनपर्ने जनतालाई चाहिँ गोर्खाल्यान्ड प्रेमी बनायो। त्यसले गर्दा आज चाहिँ तृणमूल कङ्ग्रेस चाहिँ यथार्थको राजनीति गरिरहेको छ पहाडमा र जनताले बुझ्यो। र यो काम चाहिँ पहाडभरि नै चलिरहेछ। दिनौँ दिन हामीले दिनमा दुईवटा तिनवटा मिटिङ गरिरहेछौँ। आज मात्रै पनि हाम्रो ब्लकमा 4वटा मिटिङ थियो र यसरी नै सुकिया लेप्चा जगतमा पनि भइरहेछ। त्यहाँ अहिले हाम्रो एनबी खस सर र हाम्रो मैले सेक्रेटरी पठाएको छु र हाम्रो यो जिपीमा मात्रै पनि 3 जग्गा छ अझै मिटिङ। र त्यसले गर्दाखेरि हामीले यस क्षेत्रको निम्ति अब केही गर्नुपर्छ भने तृणमूल कङ्ग्रेसले मात्रै गर्छ भन्ने एउटा सोचलाई अघि राखेर नै काम गरिरहेको छौँ। र अब भोलिको दिनमा पहाडको विकल्प भनेको नै तृणमूल कङ्ग्रेस हो र तृणमूल कङ्ग्रेसले ढाँट्ने राजनीति गरेको छैन। र तृणमूल कङ्ग्रेसको एउटै मुद्दा छ 2012 देखि शान्ति गणतन्त्र विकास र अहिलेसम्म पनि यही छ। र हिजो जे भनेको थिएँ आज त्यही काम गरिरहेको छौँ। र अब पहाडको विभिन्न राजनीतिक दलहरूले जस्तो घरिघरि आफ्नो मुद्दा फेर्ने कामहरू गरेको छैन। तृणमूल कङ्ग्रेस भनेको नै तृणमूल कङ्ग्रेसको अर्को शब्द हो सत्य है। त्यसले गर्दा तृणमूल कङ्ग्रेस जहिले पनि सत्य बोलेको हुन्छ, जे बोल्छ त्यो गर्छ। र त्यसले गर्दाखेरि पहिला जनतालाई प्रलोभन देखाउने काम गरेको छैन तृणमूल कङ्ग्रेसले। हेर्नुहोस् आज द्वारे सरकारमा हेर्नुहोस्, प्रत्येक घरमा आज लक्ष्मी भण्डार दिदीबहिनीलाई 25 वर्ष उमेरकोदेखि लिएर 60 वर्षसम्मलाई द्वारे सरकारले दिइरहेको छ। दैलोमा आज रासन जस्तो कुराहरू त दैलोमा रासन भन्ने कुराहरू दिदीले काम गरिरहेको छ भनेदेखिलाई शिक्षामा हेर्नु, शिक्षाको क्षेत्रमा हेर्नुहोस् न, डक्टर बनाउने कुराहरू हाम्रो नेताहरूले भने त खै डक्टर बनाउने योजना के थियो उनीहरूको? आज दिदीले स्टुडेन्ट क्रेडिट कार्ड दिएर चाहिँ हाम्रो गरिबभन्दा गरिब दाजुभाइ दिदी छोराछोरी पनि डक्टर इन्जिनियर पढ्न सक्छ। यसको लागि हामी एकदम तयारी छौँ उहाँहरूलाई सहयोग गर्न। यस क्षेत्रमा कोही पनि छ भने, त्यस्ता अब्बल पढ्ने नानीहरू छ भने हामी तृणमूल कङ्ग्रेसले उहाँहरूलाई सपोर्ट गर्न तयार छौँ, गरिरहेको छौँ। हामीले हेल्पलाइन पनि खोलिसकेको छौँ र हाम्रो त्यो कार्यको लागि हाम्रो कमिटीका साथीभाइहरूले काम गरिरहनु भएको छ। तपाईँहरू जोडिनु सक्नुहुन्छ। हामी भोलिको दिनमा हामी त्यो नम्बरहरू, हामी हेल्पलाइन नम्बरहरू सेयर गर्छौँ। उता भन्छ स्वास्थ्यको क्षेत्रमा हेर्नुहोस्, जुन एउटा स्वास्थ्य साथी कार्ड लिएर 5 लाखको एउटा जुन एउटा बिमा दिएको छ, उहाँहरूले तुरुन्तै सेवा उठाउन सक्नुहुन्छ। उहाँहरू त्यसमा कुनै कन्फ्युजन भने हामी तृणमूल कङ्ग्रेस ब्लक लेभलदेखि लिएर जीपी लेभल, समष्टि लेभलमा हामी कुनै पनि कार्यकर्तालाई तपाईँहरूले कन्ट्याक्ट गर्नुहोस्।